Today we will be discussing about blood vessels. Blood vessels. Blood circulates in a body through closed tube called blood vessels. हाम्रो बडीमा चाहिँ ब्लड एउटा क्लोज ट्युबको माध्यमबाट सर्कुलेट हुन्छ जसलाई नै ब्लड भेसल्स भनिन्छ। Blood vessels are of different size and have different function. Blood vessels चाहिँ विभिन्न साइजका हुन्छन् र तिनीहरूको पनि विभिन्न फङ्सनहरू हुन्छ। There are three main types of blood vessels. यहाँ चाहिँ तिनवटा मेन किसिमका ब्लड भेसल्सहरू हुन्छ हाम्रो बडीमा। एउटा रहेको छ आर्टेरिज, अर्को छ भेन्स र third one is capillaries. Arteries, they carry blood away from heart to the tissue. जुन ब्लड भेसल जसले चाहिँ हार्टबाट ब्लड चाहिँ टिस्युतिर लैजान्छ त्यसलाई चाहिँ आर्टेरिज भनिन्छ। Veins, they carry blood from the tissue back to the heart. त्यस्तो ब्लड भेसल जसले चाहिँ टिस्युबाट हार्टमा ब्लड ल्याउँछ त्यसलाई चाहिँ भेन्स भनिन्छ। The capillaries, they are very thin vessels that connect arteries and veins and help in exchange of gases, nutrients and wastage between blood and tissue. Capillaries भनेको त्यस्तो भेसल्सहरू हो जुन चाहिँ एकदमै थिन हुन्छ र तिनीहरूले चाहिँ आर्टेरिज र भेन्सलाई चाहिँ कनेक्ट गर्छ, ग्यासियस एक्सचेन्जमा हेल्प गर्छ, न्युट्रिसन्स, वेस्ट मेटेरियल्सहरूको एक्सचेन्जमा हेल्प गर्छ ब्लड र टिस्युको बिचमा। हामीसँग त्यही भएर तीन किसिमका ब्लड भेसल्सहरू हुन्छन्। अब आर्टेरी र भेनको स्ट्रक्चरको बारेमा जानौँ। The wall of arteries and veins are made up of three layers of tissue. Arteries र भेन्सको वाल चाहिँ तिनवटा टिस्युको लेयरबाट बनेको हुन्छ। First one is tunica externa, जसलाई चाहिँ आउटर लेयर भनिन्छ। Second one is tunica media, जसलाई चाहिँ मिडल लेयर भनिन्छ। And last one is tunica interna, जसलाई चाहिँ इनर लेयर भनिन्छ। Tunica externa, outer layer, it is made up of fibrous connective tissue and provides strength and protection. Tunica externa चाहिँ fibrous connective tissue बाट बनेको हो र यसको काम चाहिँ स्ट्रेन्थ र प्रोटेक्सन दिनु हो। टुनिका मिडिया, जसलाई चाहिँ मिडल लेयर भनिन्छ। It consist of smooth muscles and elastic tissue. यसमा चाहिँ स्मुथ मसल्स र इलास्टिक टिस्युजहरू हुन्छ र यसको काम चाहिँ ब्लड भेसल्सको डायमिटरलाई कन्ट्रोल गर्नु हो। टुनिका इन्टर्ना, त्यसलाई चाहिँ इनर लेयर पनि भनिन्छ। It is made up of thin layer of squamous epithelium called endothelium which allows smooth flow of blood. Tunica interna चाहिँ एउटा स्क्वामस इपिथेलियमको थिन लेयरबाट बनेको हुन्छ जसलाई चाहिँ इन्डोथेलियम भनिन्छ। यसको काम भनेको चाहिँ ब्लडको स्मुथ फ्लोलाई चाहिँ मेन्टेन गर्नु हो, एलाउ गर्नु हो। र the amount of elastic tissues difference in arteries and vein. Elastic टिस्युको amount चाहिँ आर्टेरिज र भेनमा चाहिँ फरक हुन्छ। टिस्युजहरू चाहिँ सेम हुन्छ तर कति टिस्यु प्रेजेन्ट छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ। In arteries, the tunica media consists of many layers of elastic tissue which makes the arterial wall thick and strong. आर्टेरिजमा चाहिँ टुनिका मिडियाले विभिन्न इलास्टिक टिस्युहरूको धेरै लेयर कन्सिस्ट गरेको हुन्छ जसले चाहिँ आर्टेरिजको वाललाई थिक र स्ट्रङ बनाउन सहयोग पुर्याउँछ। त्यही भएर जब हामीले आर्टेरीलाई काट्छौँ यो चाहिँ ओपन रहन्छ, कोल्याप्स हुँदैन। Therefore, when an artery is cut, it remains open. In veins, the tunica media consists of few layers of elastic tissue, making the venous wall thin. तर भेनमा चाहिँ टुनिका मिडियामा इलास्टिक टिस्युको थोरै लेयर्स मात्र हुन्छ जसले चाहिँ भेनको वाललाई एकदमै थिन बनाउँछ। त्यही भएर जब हामीले चाहिँ भेनलाई कट गर्छौँ त्यो चाहिँ कोल्याप्स हुन्छ। Hence when a vein is cut, it collapses. अब क्यापिलरिजको बारेमा जानौँ। Capillary form a very fine network of minute tubules. क्यापिलरिजले चाहिँ एकदमै फाइन नेटवर्क बनाउँछ माइन्युट ट्युब्युल्सको। The lumen of capillary is about 4 to 10 mu meter in diameter. र क्यापिलरीको ल्युमेन चाहिँ एकदमै सानो हुन्छ जुन चाहिँ 4 देखि 10 म्यु मिटर हुन्छ डायमिटरमा। Their wall is made up of single layer of flattened epithelial called endothelium. र यिनीहरूको वाल चाहिँ फ्ल्याटन इपिथेलियलको सिङ्गल लेयरले मात्र बनेको हुन्छ जसलाई चाहिँ इन्डोथेलियम भनिन्छ। The endothelial layer is very permeable and allows the diffusion of useful substances, gases and wastage in and out of the capillaries. र यो इन्डोथेलियल लेयर चाहिँ एकदमै पर्मिएबल हुन्छ।
जसले चाहिँ विभिन्न युजफुल सब्सटेन्सेसहरू, ग्यासेस भयो, वेस्टेज भयो, त्यसलाई चाहिँ क्यापिलरिजको भित्र र बाहिर आउनलाई चाहिँ हेल्प गर्छ। डिफ्युजन चाहिँ एलाउज गर्छ। It allows the diffusion of useful gases, wastage and substances in and out of the capillaries. र यो हाम्रो फिगर भयो, क्रस सेक्सन एरिया भयो, यो हाम्रो चाहिँ भेन, यो चाहिँ हाम्रो आर्टेरिज भयो, यो चाहिँ हाम्रो क्यापिलरी भयो र यो चाहिँ हाम्रो भेन भयो। हेर, यहाँ ट्युनिका एक्सटर्ना चाहिँ भेनमा, यो आर्टेरीमा र भेनमा एउटै एउटै टाइपको छ, तर यो ट्युनिका मिडिया चाहिँ यहाँ आर्टेरिजमा चाहिँ एकदमै थिक छ, जसले चाहिँ आर्टेरिजलाई एकदमै थिक वाल बनाउँछ, तर भेनमा चाहिँ एकदमै थिन छ, त्यही भएर भेन चाहिँ थिन वाल बनाउँछ हुन्छ। र लास्टको चाहिँ यो हाम्रो यो स्ट्रक्चर चाहिँ हाम्रो ट्युनिका इन्टर्ना हो, जुन चाहिँ क्यापिलरिज र सरी आर्टेरिज र भेन्समा सेम हुन्छ। र यो बिचको चाहिँ हाम्रो क्यापिलरी हो। क्यापिलरी चाहिँ एउटा सिङ्गल लेयर अफ इन्डोथेलियमले मात्र बनेको हुन्छ। अब यो चाहिँ हाम्रो हार्टबाट आउनेलाई चाहिँ आर्टेरी भनिन्छ र हार्टमा जानेलाई चाहिँ भेन भनिन्छ। र यो आर्टेरी र भेनलाई कनेक्ट गर्ने स्ट्रक्चरलाई चाहिँ के भनिन्छ भन्दाखेरि क्यापिलरिज भनिन्छ। अब जानौँ क्यापिलरिज, भेन्स र आर्टेरिजमा के फरकहरू हुन्छ। Feature, direction of blood flow. Arteries carry blood away from the heart, veins carry blood toward the heart, capillaries connect arteries and veins. अब डिरेक्सन अफ ब्लड फ्लो हेर्ने हो भने आर्टेरीले चाहिँ ब्लडलाई हार्टबाट टाढा लैजान्छ, भेनले चाहिँ ब्लडलाई हार्टतिर लैजान्छ भने क्यापिलरिजले चाहिँ आर्टेरिज र भेन्सलाई कनेक्ट गर्छ। अब कस्तो किसिमको ब्लड फ्लो गर्छ त्यसलाई हेर्ने हो भने आर्टेरिजमा usually oxygenated except pulmonary artery, vein usually deoxygenated except pulmonary vein, cartilage capillaries mixed or exchange occurs. आर्टेरिजमा चाहिँ प्राय जसो अक्सिजेनेटेड ब्लड फ्लो हुन्छ, तर पल्मोनरी आर्टेरीलाई एक्सेप्ट गर्ने हो भने मात्र हुन्छ, किनकि पल्मोनरी आर्टेरीमा चाहिँ डिअक्सिजेनेटेड ब्लड फ्लो हुन्छ, जुन चाहिँ हाम्रो हार्टदेखि लङ्सतिर जान्छ। भेनमा चाहिँ युजुअली डिअक्सिजेनेटेड ब्लड फ्लो हुन्छ एक्सेप्ट पल्मोनरी भेन, जसमा चाहिँ अक्सिजेनेटेड ब्लड हुन्छ। यो चाहिँ हाम्रो लङ्सबाट हार्टतिर आउने भेन हो। र क्यापिलरिजमा चाहिँ मिक्स किसिमको ब्लड फ्लो हुन्छ र यहाँ चाहिँ एक्सचेन्ज हुन्छ, भनेको प्योरदेखि इम्प्योर ब्लड बिचमा चाहिँ एक्सचेन्ज हुन्छ, एक्सचेन्ज अकर्स हुन्छ क्यापिलरिजमा। अब वालको थिकनेसलाई हेर्ने हो भने arteries thick, strong elastic wall, vein thin less elastic wall, capillaries very thin, one cell thick. आर्टेरिजको चाहिँ एकदमै थिक हुन्छ, स्ट्रङ हुन्छ र इलास्टिक वाल हुन्छ। भेनको चाहिँ थिन हुन्छ र लेस इलास्टिक वाल हुन्छ भने क्यापिलरिजको चाहिँ एकदमै थिन हुन्छ र एउटा सेल बराबरको थिकनेस हुन्छ क्यापिलरिजको वालको। ट्युनिका मिडियाको बारेमा हेर्ने हो भने arteries well developed many elastic layers, vein poorly developed few elastic layer, capillaries absent. आर्टेरिजमा चाहिँ वेल डेभलप्ड हुन्छ ट्युनिका मिडिया, एकदम धेरै नै इलास्टिक लेयर्सहरू हुन्छ। भेन्समा चाहिँ पुवरली डेभलप्ड हुन्छ र केही थोरै इलास्टिक लेयर्सहरू मात्र हुन्छ भने क्यापिलरिजमा चाहिँ ट्युनिका मिडिया कम्प्लिटली एब्सेन्ट हुन्छ। अब ल्युमेनको साइज हेर्ने हो भने आर्टेरिज न्यारो, भेन्स वाइड र capillaries very narrow, 4 to 10 mu meter. आर्टेरिजमा चाहिँ ल्युमेन साइज न्यारो हुन्छ, कम हुन्छ। भेनमा चाहिँ ल्युमेन साइज वाइड हुन्छ, ठुलो हुन्छ भने क्यापिलरिजमा चाहिँ धेरै नै न्यारो हुन्छ, जुन चाहिँ 4 देखि 10 म्यु मिटर इन डायमिटर हो। र भल्भ्सको बारेमा हेर्ने हो भने arteries absent, vein present, capillaries absent. हाम्रो आर्टेरिजमा चाहिँ भल्भहरू हुँदैन, भेन्समा चाहिँ भल्भहरू हुन्छ र क्यापिलरिजमा पनि भल्भहरू हुँदैन। र ब्लड प्रेसरलाई हेर्ने हो भने arteries high, veins low, capillaries very low. आर्टेरीमा चाहिँ हाम्रो ब्लड प्रेसर एकदमै धेरै हुन्छ, भेनमा चाहिँ कम हुन्छ ब्लड प्रेसर र क्यापिलरिजमा चाहिँ ब्लड प्रेसर एकदमै थोरै हुन्छ। र फङ्सन के हो? फङ्सनलाई हेर्ने हो भने arteries transport blood at high pressure, vein return blood to heart, capillaries exchange of gases, nutrients and wastage.
आर्टेरिजको काम के हो भन्दाखेरि ब्लडहरूलाई चाहिँ एकदमै हाई प्रेसरमा ट्रान्सपोर्ट गर्ने। भेनको काम के हो भन्दाखेरि ब्लडलाई चाहिँ हार्टमा रिटर्न गर्ने र क्यापिलरिजको काम के हो भन्दाखेरि ग्यासेस, न्युट्रियन्ट्स र वेस्टेजहरूको चाहिँ एक्सचेन्ज गराउने हाम्रो क्यापिलरिजको फङ्सन हो। र कट कन्डिसनलाई हेर्ने हो भने arteries remain open when cut, veins collapses when cut र क्यापिलरिज कोल्याप्सेस इजिली। जब काट्छौँ हामीले त्यति बेला चाहिँ आर्टेरिज चाहिँ ओपन रहन्छ, भेन चाहिँ कोल्याप्स हुन्छ र क्यापिलरी चाहिँ एकदम सजिलै कोल्याप्स हुन्छ। That's all for today. Thank you so much for watching. यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।